केटा पो रहेछ।
हेलो नमस्ते।
नमस्ते।
तपाईँलाई जहिले म इन्भाइट एक्सेप्ट नै गर्नु न क्या, मलाई थाहा छ।
है हो र?
मैले तपाईँलाई दिन नै मैले एक्सेप्ट गर्छु, तपाईँ कहिले एक्सेप्ट गर्नु न क्या। मैले तपाईँलाई चिन्छु नि, तपाईँ गाना गाउनुहुन्छ, तपाईँको स्वर राम्रो छ क्या, मैले थाहा छ। आवाज नै आएन।
कहाँबाट?
कति बात कति कम बोल्नुभएको हो, छ्या बत्ती बाह्र। म चाहिँ म्यानमारबाट, म म्यानमारमा जन्मेको हो क्या दादा।
नेपाली त राम्रो अनि बोल्दो रहेछ त नि।
नेपाली, म नेपाली 7 कक्षासम्म पढेको छु क्या।
नेपालमै?
होइन होइन, म बर्मा म्यानमार देश थाहा छ तपाईँलाई?
थाहा छ।
म्यानमार देशमा हजुर।
म्यानमार देशमा नेपाली पढाइ हुन्छ र?
म्यानमारमा लु दोस्रो नेपाल त म्यानमार देश भन्न हुन्छ क्या, म्यानमारमा धेरै नेपाली हुन्छ नि दादा।
स्कुल पनि नेपाली?
स्कुल पनि मैले फलो गरेको छु, फलो ब्याक दिनु नि फेरि दिनै म्याच आउँछ अनि तपाईँसँग बोल्न मजा आउँछ क्या। तपाईँ कस्तो एक्सेप्ट नै गर्नु न मलाई, कस्तो इग्नोर हान्नुहुन्छ तपाईँले।
अब चिने हुन्न नि त यो नाम पनि के यस्तो यस्तो गोलो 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 छ के हो यो भनेर।
म म्यानमारबाट होइन, त्यसले अघिको चाहिँ म्यानमार नै, पछिको चाहिँ नेपाल नै। रोहनी हो मेरो नाम चाहिँ। नमस्ते ल, ढोक गरिदिया।
पछाडिको त कसरी हेर्नु त, पहिल्यै पहिले अनि त्यो म्यानमारको आउँछ, म त चिनेको हुन्न, नेपाली भए पो यसो रोहनी रहेछ भनेर भने पहिला म्यानमारको गोलो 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 आउँछ
ए म तपाईँको स्वरको धेरै फ्यान हो नि, तपाईँको गाना धेरै मनपर्छ, म हेर्छु नि फेरि।
हो र।
दिनै लाइभमा हेर्छु, म हेर्छु क्या, तपाईँ कस्तो भाव नै दिनु न, म लाइभ एक्सेप्ट गरे भए एक्सेप्ट नै गर्नु न, तपाईँले इन्भाइट गरे भए।
त्यही त मैले भन्दैछु त म्यानमारको, अब म त्यो भाषै बुझ्दिनँ, म के अनि लाइभ जोइन हुनु के? तिमी नेपाली भन्ने थाहा भयो भए त म त जोइन हुन्थ्यो होला त।
होइन, म म्यानमारबाट दादा पनि म म्यानमारबाट हो, म नेपाली तामाङ दाजु, एमआर तामाङ, घस दिदी अनि रोबिन खड्का सबैसँग नेपालसँगै मात्रै बोल्छु। म बर्मा त हो लेकिन नेपाली भाषा आउँछ, नेपालसँगै म्याच खेल्छु नि दिनै।
ए तिम्रो नाम चाहिँ के हो खासमा?
रोहनी पोखरेल।
ए
यो बर्मा नाम चाहिँ मेरो कपालका, यो कपाल कर्लीबाट मिकाउ भनेर राखेको, बर्मा नामले मिकाउ भनेको यो कर्ली कपाललाई भनेको क्या, मेरो नाम बर्माको नाम। अनि कताबाट हुनुहुन्छ त तपाईँ? नमस्ते, दर्शन ढोक दिदिया।
ढोकिदियो ढोकिदियो, म यहीँ काठमाडौँमै हो।
ए काठमाडौँ है, ल कस्तो खुसी लाग्यो, धन्यले एक्सेप्ट गर्नुभयो। तपाईँलाई दिने मैले एक्सेप्ट गर्छु, तपाईँ इन्भाइट गर्नु न, तपाईँ don't invite गर्नु छ होइन, मैले थाहा छ नि।
म इन्भाइट गर्दिनँ?
मैले दिने इन्भाइट गर्छु, तपाईँले एक्सेप्ट नै गर्नु न क्या, मैले चिनेछु नि तपाईँलाई।
ए अँ तिमीलाई मैले गर्दिनँ नि,
मलाई फलो ब्याक गर्नु ल, मलाई कहिलेकाहीँ रमाइलो गर्नुपर्छ यहाँ तपाईँहरूसँग।
भइहाल्छ नि।
तपाईँको गाना भन्नु त, एउटा फेमस गाना भन्नु त, मैले गाएर बताउँछु क्या, फेमस गाना।
सुन्नु के मेरो फेमस गाना सुनेको छौ तिमीले?
हजुर
मेरो गाना सुने छैन होला, म्यानमारमा बसेर कहाँ सुन्छौ तिमीले?
होइन, नेपाली गाना धेरै सुन्छु होइन, तपाईँको अब गाना गाएर देखाउन के मेलिना राईसँग गाना गाउनुपर्छ कि अन्जु पन्तासँग के गाना छ भन्नु न एउटा, म चिन्छु क्या।
जब जब तिम्रो साथ।
मिल्दै मिल्दै गयो भरोसामा तिम्रो जिन्दगी कायत पयत भयो, यस्तै माया गरेर अँगालोमा बेरेर सधैँ तिमीले हुने भन्छ कि।
ओ my God, यस। आहा आहा।
त्यो म अन्जु पन्ता र मेलिना राईको बिग फ्यान हो, मलाई मनपर्ने गायिका क्या मेलिना राई नम्बर 1, 2 मा अन्जु पन्ता कस्तो मनपर्छ। मेलिना राईसँग चाहिँ, मेलिना दिदीसँग चाहिँ गीत गाउनु भएको छैन भन्नु न एउटा गाना,
मेलिना राईसँग त गाएको छु तर हिट भएको छैन कि, त्यस्तो चले छैन।
के गाना भन्नु न, म धेरै सुन्छु मेलिना राईको चाहिँ।
गाइजहरूलाई थाहा होला के गाना गाएको छु। गाइज मैले गाना त गाएको छु, धेरै गाएको छु मैले।
मेलिना राईको चाहिँ म ठुलो बिग फ्यान, मेलिना राईसँग पोल्नु पुऱ्याउनु पर्यो मलाई चाहिँ। मेलिना राईको चाहिँ म ठुलो बिग फ्यान हो क्या, मेलिना राई दिदी कस्तो मनपर्छ मलाई सिङ्गरमा चाहिँ,
ए उहाँ त एकदम राम्रो गाउनुहुन्छ नि।
मलाई कस्तो मनपर्छ क्या, कस्तो कस्तो।
अनि भेट्नु नि, अनि भेट्नु नि त म्यानमारमा बोला।
हजुर अब म थाइल्यान्डमा बस्छु नि दादा, म अहिले थाइल्यान्डमा बस्छु क्या।
तिमी थाइल्यान्ड हो?
हजुर अनि तपाईँ त बर्मा के कता रे, काठमाडौँ?
हजुर,
ओ नाइस, तपाईँ कस्तो राम्रो हुनुहुन्छ, मेरो दादा बनाउँछु आज। नमस्ते ल, मेरो दादालाई दर्शन ढोक दिया।
धन्यवाद दादा बनाउनु भएकोमा।
रमाइलो लाग्छ क्या मलाई नेपालका दाजु भाइ दिदी बहिनीसँग बोल्न कस्तो रङ्ग लाग्छ, कस्तो मन शान्ति नै हुन्छ क्या। त्यसैले नेपालकाले मलाई धेरै माया गर्नुहुन्छ, मैले पनि नेपाललाई धेरै माया गर्छु क्या। म बर्मा भए पनि आधी खुन चाहिँ बर्मा, आधी खुन चाहिँ नेपाली क्या।
मलाई पनि थाइल्यान्ड मनपर्छ।
हाफ हाफ छ क्या म त्यस्तो।
ए मम्मी बर्मी?
मेरो मम्मी बाबा चाहिँ सबै बर्मेली पूर्वक नै हो, त्यहीँ जन्मिनु भएको क्या। म पनि बर्मामै जन्मेको, लेकिन बर्मा केही नेपाली स्कुल चाहिँ 7 कक्षासम्म पढेको छु क्या।
अनि बर्मामै जन्मेको नेपाली?
बर्मामा दोस्रो नेपाल भन्नुहुन्छ नि दादा, हाम्रो नेपाल बर्मामा नेपाली करोडौँ हुन्छ त लौ, थाहा छैन
त्यो त म फर्स्ट टाइम सुन्दैछु।
लौ।
मलाई त कहाँ थाहा हुनु, म त कहाँ बर्मा गएको छु त अनि। अनि त्यत्रो करोडौँ नेपाली भएर किन मलाई नबोलाएको त अनि बर्मामा गीत गाउन?
ए अहिले त्यस्तो भने बर्माको हालत भन्छु ल। बर्माको हालत चाहिँ अहिले सिपाहीले सबै थन्काएको छैन, बिजोग भएछ हाम्रो देशको बिजोग। त्यसैले हाम्रो त थाइल्यान्डमा बसेका छौँ क्या। त्यसैले मान्छे मार्ने अब मिलिटरीले सोल्जरले मान्छे मार्ने अनि तानी उनीहरूकोसँग ढुर्र बन्दुक समात्ने त्यस्तो बनाएका छन् क्या। खतरा छ बर्मा, जानै हुन्न क्या हाम्रो देश, त्यस्तो भएछ क्या दादा।
ए बर्मामा अलिक
देशको समस्या चलेको छ नि, त्यसैले त्यस्तो भएको छ हाम्रो देश। राम्रै छ, मलाई कस्तो मेरो देश फर्किन मन लाग्छ त्यसैले।
ठिकै छ नि, थाइल्यान्ड पनि कति रमाइलो छ नि। तर म चाहिँ गएको छैन है फेरि, म चाहिँ गएको छैन थाइल्यान्ड।
थाइल्यान्डमा त नभन्न, दिन रात घुम्न हुन्छ,
राम्रो छ भन्छन् साथीहरूले।
राम्रो हुन्छ नि। आए भए भन्नु न, मलाई कल गर्नु रोहनी भन्नु न। अब म त तपाईँलाई झटपट म पर्सि फटैया जान्छु क्या, समुद्र बिकिनी लाएर फोटो खिचेर आउने हेर।
ओ my गड, बिकिनीमा त खत्रै देख्छ होला यार।
राम्री नभन्न, म केटा मान्छे सबैलाई भन्छु ल, म केटा मान्छे नै हो, लेकिन मेरो मन चाहिँ केटी मान्छेको जस्तै छ। म त्यस्तै बस्छु क्या, म राम्री हुन्छु, कसैलाई पनि गाली गर्दिनँ। मलाई नराम्रो भन्ने मान्छेलाई पनि म राम्रै भन्छु क्या। मलाई गाली गरे भए पनि मलाई केही फरक छैन, मलाई राम्रो बस्छ, म राम्रै बस्छु, म कसैलाई पनि गाली गर्दिनँ।
कस्तो राम्रो है गाइस। ल एक म्याच हानिदिउँ ल तिमीसँग पनि।
तपाईँलाई ला ला मेरो त धेरै त छैन, तपाईँ त सेलिब्रेटी हो, म त कताको सेलिब्रेटी हो ल।
म पनि के को सेलिब्रेटी, म पनि त के अलिअलि गीत गाउँछु, त्यही भएर मन पराउँछन्।
सबै डबल लाइक सेयर गाइस, सबैले बहिनीलाई ए 7 1 खाइदिउँ न, दाजुको 7 1 खाइदिउँ न, सबैले डबल टप गाइस।
खाइदियो क्वाप्पै
अरे नि कारेले मलाई घोच्यो घोच्यो, अरे नि कारेले मलाई घोच्यो घोच्यो
घोच्यो होइन, च्वासे च्वासे
घोच्यो होइन गाना घोच्यो होइन।
होइन नि, च्वासै च्वासै हो। अरे अरेली काँडैले मलाई च्वासै च्वासै हो नि त, कहाँ घोच्यो घोच्यो भने
ए म त भुलिरहेको। अरे नि कारेले मलाई च्वासै च्वासै, भुलिरहेको छ्या।
ए
एउटा गीत गाएर देखाउन न, म कस्तो राम्रो यस्तो मायाको गीत दादा, मायाको गीत है, मायाको गीत।
ल तिमी जब जब तिम्रो साथ ठिक हुन्छ
मेरो आँसु झर्छ अब।
ठिक छ, आँसु नझार न।
मलाई नबिर्सनु ल दादा, मैले लाइभ इन्भाइट गरेर एक्सेप्ट गर्नु ल तपाईँले।
म त कहिले हुन्छ हुन्छ, बिर्सिन्न नि म त्यस्तो कहिले पनि।
ल ल दादा, कस्तो खुसी लाग्यो तपाईँसँग बोल्नु।
ल तिमी एक्टिङ गर्दै ल, तिमी त मोडल जस्तै छ।
Thank you, thank you so much guys, जिताउन जिताउन।
गाइज बहिनीले
thank you, धेरै धेरै धन्यवाद छ सबैजनालाई, धेरै सपोर्ट गरिदिनुमा। Thank you so much धोक दिया।
कस्तो राम्रो यार। भर्खरै फोन आयो,
अनि तपाईँको उमेर कति भयो त दादा तपाईँको?
एकछिन है, एउटा फोन आयो।
ए आज कलेजिन खान भुलिराखेछु।
हेलो, हजुर हजुर हजुर।
ए आज कलेजिन खान
ए आँचल दिदी हो? हेर्नु तपाईँको करियर अलिकति धरापमा छ है फेरि। यहाँ बहिनी अब चाँडै नेपाल आउने रे, अब फेरि मोडलिङ फिल्म सबै करियर तपाईँको ध्वस्त हुनेवालामा छ है। हजुर, अब कस्तो राम्रो एक्सप्रेसन, कस्तो राम्रो डान्स, ओ my God.
चिलायो कस्तो। आज मैले त्यो वत्ता खाएको
ल है, गाह्रो छ है, अलि मेहनत गर्नु है दिदी है। ल ल राखेँ ल।
कलेजिन खान भुलिराखेको, आज मेरो फेस राम्रो हुन्न क्या, कलेजिन खान भुलिराखेको छ्या।
ओ कोलाइजिन पनि खान्छौ?
लौ दादा, फेस राम्रो हुनको लागि त खानु पर्यो नि, नभए मेरो फेस सबै रन्डी फोहोर आउँछ, रन्डी फोहोर,
के फोहोर रे?
रन्डी फोहोर यहाँ ठुलो ठुलो आउँछ है, यो पाकेको रन्डी फोहोर के त्यो पिम्पल, त्यो आउँछ क्या।
ए डन्डी होला हौ, डन्डी फोहोर भन्छ त्यसलाई नि बहिनी।
हाम्रो बर्मा त रन्डी फोहोर भन्छ त दादा, यहाँ आउनेलाई भनेको ल मैले त।
ए त्यहाँ
यहाँ यस्तो त्यो अङ्ग्रेजीमा पिम्पल भन्छ नि, नेपालीमा रन्डीफोर भन्छ होइन यहाँ आउने।
ए होइन, डन्डीफोरै भन्छ नि बहिनी।
खोइ हाम्रो म्यानमारमा त थाइल्यान्डमा त रन्डीफोर भन्छ त लौ, त्यस्तै सुन्छु म त दादा।
त्यस्तै माहौल छ नि त त्यहाँ, त्यही भएर होला सायद।
त्यस्तै होला खै। अब नेपाल र त्यो सेम चाहिँ छैन होला, त्यस्तै होला नि।
त्यता अब वातावरण अनुसारले हुन्छ।
फरक हुन्छ र भात खानुभयो सेम सेम हुन्छ होइन? भात खानुभयो भनेको खाना खानुभयो सेम सेम हुन्छ होइन?
खाना खानु सेम सेम हुन्छ। कुनै कुनै शब्दहरू चाहिँ वातावरणले पनि फरक पार्छ नि त।
ए अनि तपाईँ लाइभ चढ्छु भन्नुहुन्छ कि लाइभ आउँछु भन्नुहुन्छ?
लाइभ आउँछु भन्छु नि म त।
ए म त लाइभ चढ्छु भन्छु नि, ल लाइभ चढ्छु। हाम्रो थाइल्यान्ड बर्मामा चाहिँ त्यस्तो भनिन्छ, लाइभ चढ्छु लाइभ झर्छु त्यस्तो भन्नुहुन्छ। अनि तपाईँले लाइभ एन्ड गर्छु लाइभ आउँछु भन्नुहुन्छ होइन?
ए लाइभ चढ्छु लाइभ झर्छु, ए त्यस्तो है।
त्यस्तो हुन्छ।
ए कस्तो राम्रो, लाइभ पनि चढ्न मिल्छ।
खोइ अलिकति त फरक त हुन्छ, अलिक त फरक अब मिल्दैन, त्यस्तै हुन्छ होला।
तर जे होस् राम्रो छ।
राम्रै छ।
जे होस् अलिअलि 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 डिफ्रेन्ट हो त, बाँकी त ठिक छ नि।
अनि तपाईँ अहिले त तपाईँको अहिले गाना निस्के छैन नयाँ गाना, के गाना?
नयाँ गाना
हजुर,
त निस्किरहन्छ, तर हिट भएको छैन, त्यही भएर सुन्दैन।
तपाईँको हिट गाना कति छन् भन्नु न, म आउँछ होला, म धेरै नेपाली गीत सुन्छु नि, मलाई त आउन त आउँछ होला।
तिमीसँग गर्नुपर्ने एक जरुरी कुरा छ।
अम्मो त्यो गाना पनि मेरो फेभरेट हो नि, म दिने काममा त्यो गाना सुन्छु क्या दादा मैले।
हो नि है।
बन्ने छ सुन्दर घर तिम्रो नाम तिम्रै ठाउँ, हुन्छ अब हुन्छ अब सधैँ सधैँलाई मायाले सजाउँदै जिन्दगी जुने हो, अब मनले तिम्रो हात समायो हो।
आहा मेरै हो हो हो,
त्यो गाना मेरो फेभरेट हो दादा, म कस्तो मनपर्छ त्यो गाना। तपाईँले गाउनुभएको?
हजुर हजुर, मैले गाएको।
हरे राम शिव शिव, म त कहाँको नेपालको सिङ्गरलाई त भेट्न पाएँ त कस्तो खुसी लाग्यो। छ्या,
My God guys यार।
म कहिले सोचेको छैन क्या दादा मलाई त्यस्तो अब नेपालबाट तपाईँहरूसँग भेट हुन्छ। अब घोष दिदी तामाङ दाजु धेरै मन सफा हुनुहुन्छ क्या, मलाई धेरै माया गर्नुहुन्छ, सपोर्ट धेरै गर्नुहुन्छ क्या। अनि तपाईँ पनि अब आज भर्खर अनि अभिषेक दाजु आयुषको मामा है, अभिषेक दाजु धेरै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ क्या धेरैले।
घोच दिदी भने चाहिँ को हो र? घोच
घोष दिदी तामाङ दाजुलाई चिन्नुहुन्छ? तामाङ, एमआर तामाङ
एमआर तामाङ।
दाजु घोष दिदी नेपालबाट नै हो, निकै नेपालभित्र भाइरल नै हुनुहुन्छ उनीहरू पनि, मलाई धेरै माया गर्नु।
ए घोस्ट भने हो,
घोष दिदी
घोस्ट भन नि त, घोच घोच के घोच के घोच अब।
धेरै पिरे त्यो भएन क्या त्यसैले।
ए त्यो म्यानमारको बोली है, ठिकै।
अनि धेरै माया गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ, धेरै खुसी लाग्छ क्या। अनि तपाईँ आज तपाईँसँग भेटिनु भयो, मेरो भाग्य नै राम्रो भन्नुपर्छ क्या।
ए त्यस्तो है। जस तिमीसँग पनि भेट भयो खुसी लाग्यो। जे होस् म्यानमारमा पनि नेपालीहरू टन्नै हुँदो रहेछ, थाइल्यान्डमा पनि।
अनि थाइल्यान्ड म्यानमार भनेमा त खै भुटान पनि हुनुहुन्छ अरे नेपाल, भुटानमा पनि धेरै।
जे होस् झुकेर थाइल्यान्ड गइहाल्यो भने पनि एक्लो नहुने रहेछ।
रोहनी भनेर कल गर्नु त आमाले म झटपट आइहाल्छु क्या, त्यस्तो छैन क्या म।
हो है।
हजुर
ए काममा बिजी हुने होला तिमी फेरि।
नै नै हुन्न, अब म दादा आएको छ रोहनी भन्नु त म झटपट काम नै छोडेर गाडीमा आइहाल्छु क्या।
ए घुमाउँछौ मलाई
हिलो लाग्ला नाइल्यान्डको यहाँ त हिलो भन भन्नु एउटा मिट्टी पनि देख्न पाउनु क्या यता आएर। छ्या
है? त्यस्तो राम्रो छ। गर्मी छ अरे नि त थाइल्यान्ड त।
गर्मी भएर यहाँ हेरेर म लगाएको कपडा हेर्न, लेकिन आज जाडो छ, पानी झम झम परेर नभन्न गऱ्याङ गरेर मेरो सातो नै गरेर जान्छ क्या।
ए भनेपछि त्यहाँ खासमा सिजन त्यहाँ त सधैँ गर्मी होला है?
कसरी रे दादा?
सधैँ गर्मी हुन्छ त्यहाँ? हट त्यहाँ
गर्मी जाडो महिना कतिमा आउँछ? जाडो महिना कस्तोमा लाग्छ अरे जाडो महिना?
जाडो महिना कहिले हुन्छ अरे?
फेब्रुअरी अघि के भन्छ अरे त्यो? अक्टोबर, नोभेम्बर, अक्टोबर, फेब्रुअरी के भन्छ अरे त्यो? त्यो जाडै हुने त्यो जाडो हुने महिनामा पनि जाडो नै हुन्न, पुरै गर्मी घाम लागेर कस्तो गर्मी हुन्छ।
अक्टोबर।
एक दिनमा चार पाल्टी ननुहाई त बस्नै सक्दिनँ त, कति गरम। आजकल त दुई पाल्टी मात्रै नुहाउँछु म।
दुईचोटि नुहाउँछु है।
गरम छ नि पुरै गरम। अब सुत्दाखेरि पनि नुहाएर
ए त्यही भएर पो राम्रै भएर रहेछ।
धेरै त राम्रो छैन क्या। खै मेरो डबल टप नै आएन, छ्या कस्तो गाह्रो भयो। अब दादालाई पनि जानुहुन्छ, जाने काम छ होला।
डिसेम्बर महिना।
ओके फेरि भेटौँला ल दादा।
ओके ओके ल फेरि फेरि भेटौँला है त।